मोनिकाजी, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
कस्तो भइरहेछ नेपालको बसाइ? धेरै दौडधुप चलिरहेछ।
एकदमै राम्रो भइरहेछ। यहाँ म होस्टेलमा बस्छु दादा दिदीकोमा, अनि उहाँहरूसँग बसेर एकदमै सबै कुराको सजिलो नै भइरहेछ।
हजुर। कति समयको लागि आउनुभयो यसपालि? त 2-3 महिना त घुमिसक्नुभयो होला सायद।
म हजुर, यो टाइम एक्ज्याक्टली चाहिँ मैले भन्नै सक्दिनँ, किनकि फेरि म यता आएको बेलामा उता सिक्किमतिर प्रोग्रामहरू भइरहेको हुन्छ नि त, अनि मलाई त्यहाँबाट पनि बोलाउनुहुन्छ। अनि यता मेरो काम सकिँदा अब केही काम छैन, अनि उता सिक्किमबाट कामहरू आयो, प्रोग्रामहरू आयो भने चाहिँ म फेरि सिक्किम फर्किन्छु। तर योपालि चाहिँ मेरो एक दुईवटा म्युजिक भिडियोहरू अझै बनाउनु छ र चाहिँ अझै बस्छु होला निकै।
कला गला कला गला सँगसँगै होइन, तपाईँको सुन्दरताको पनि तारिफ गर्छन् फ्यानहरूले, शुभचिन्तकहरूले। आफूले आफूलाई चाहिँ धेरै चाहिँ के को तारिफ हुन्छ जस्तो लाग्छ?
मलाई राम्रो गाउँछ भनेर चाहिँ भन्नुहुन्छ, सुन्दरता भन्दा पनि गायकीमा चाहिँ बेसी कमेन्ट गर्नुहुन्छ।
हजुर। त्यसो भने गीतबाटै सुरु गरौँ। आज तपाईँको अब आउने गीतहरू रेकर्ड गरिराख्नु भएको छ, म्युजिक भिडियोहरू आउँदैछ होइन, कुन गीत सुनाउनुहुन्छ तपाईँको फ्यानहरूलाई, प्रिय शुभचिन्तकहरूलाई?
मेरो आउनेवाला गीत कि
हुन्छ, हजुरलाई जुन गाउन मन लागे पनि हुन्छ।
हुन्छ, म अहिले भर्खर नै हाम्रो भिडियो सुट सक्यो है तिजको, अनि त्यही गीत नै म सुनाउन चाहन्छु है, अलिकति अगाडिको।
हुन्छ।
मलाई माया गरिदेऊ न भइहाल्छ नि, मलाई हार किनिदेऊ न भइहाल्छ नि, मलाई माया गरिदेऊ न भइहाल्छ नि, मलाई हार किनिदेऊ न भइहाल्छ नि, म त छम्म छम्म नाच्छु नि, माइत पनि जान्छु नि, दर पनि खान्छु नि, हो भइहाल्छ नि चिन्तै नगर। Thank you. यो चाहिँ तिजको सङ हो होइन, अनि यो चाहिँ राजेश सरसँग मैले डुएट गर्ने मौका पाएको छु। अनि यो चाहिँ हाम्रो एकदमै छिटो रिलिज हुनेवाला छ यही हप्ता 2-3 दिनमा, अनि सबैजनाले हेरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर भन्न चाहन्छु है।
अनि यसपालिको तिजमा चाहिँ माइत जाने कि नजाने दर्खाना?
योपालिको तिजमा जुऱ्यो भने चाहिँ जाने, फेरि यतै काम भयो भने चाहिँ यतै हो।
राइज किङ दादासँग तपाईँको कम्बिनेसन निकै नै जमेको छ होइन, कस्तो भइरहेछ, कस्तो लाग्छ?
हजुर, हाम्रो अस्तिको इन्टरभ्यूमा पनि एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ सबैजनाले। फाइनली मोनिका बहिनी काठमाडौँमा देख्न पायो अनि किङसँग देख्न पाएँ, एकदमै खुसी लाग्यो भनेर भन्नुभएको छ। एकदमै पोजिटिभ कमेन्ट छ र यो गीतको लागि पनि एकदमै पोजिटिभली नै मान्छेहरूले हेरिदिनुहुन्छ होला भनेर एकदमै आशा राखेको छु।
नेपाल चाहिँ के कति आशा बोकेर आउनुभयो यसपालि?
नेपाल त म धेरै ठुलो आशा बोकेर आएको छु। भोइस अफ नेपाल आउँदाखेरि नै त्यसको पछि आउटकम के हुन्छ, अब भोइस अफ नेपालमा आएर पनि धेरैजनाले धेरै प्रगति गर्नुहुँदैछ नि त, अनि सायद म पनि गर्नु सक्छु होला भनेर नै आएको। अनि सपना धेरै छ अनि आशा पनि धेरै छ।
भोइस अगाडिको मोनिका र पछाडिको मोनिकामा के फरक पाउनुभयो आफूले आफूलाई?
भोइस अगाडिको मोनिकामा त्यस्तो कन्फिडेन्स थिएन, अनि आफूले आफूलाई त्यस्तो चिन्नु सकेको थिएन जस्तो लाग्छ। अनि आफ्टर भोइस चाहिँ धेरैवटा एक्सपेरिमेन्टहरू भयो, धेरैवटा एक्सपिरियन्स पनि पायो, अनि त्यो एक्सपिरियन्सले चाहिँ कन्फिडेन्ट अलिक बढेको छ। अनि अब कन्फिडेन्ट बढेर अनि एक्सपेरिमेन्ट गरेर त्यो कन्फिडेन्टलाई एकदमै अहिले चाहिँ राम्रो भएको छ, बुस्टअप भएको छ भनौँ न।
राइज किङ दासँग गीत गाउनलाई, उहाँसँग सहकार्य गर्नलाई वर्षौँ कुर्छन् मान्छेहरूले होइन,
हजुर, मैले पनि कुरेकै हो, नकुरेको होइन।
कस्तो लागिरहेछ उहाँसँगको कम्बिनेसन, कम्बाइनमा तपाईँको गीतहरू आइरहेछ होइन, कोलाबोरेसन भइरहेछ, कस्तो भइरहेछ?
हजुर, राजेश पायल सरसँग भेट्ने नै मेरो एउटा सपना थियो होइन, अनि अब अहिले आफै सँगै गीतहरू गाउनु पाइरहेछ, अनि कतिवटा कुरामा पनि सरले अब यताउता पनि हेल्प गर्नुहुन्छ होइन, अनि त्यो त एउटा ड्रिम कम ट्रु भने जस्तै हो। अनि अब उहाँसँग गीत गाउनु पाउँदा त एकदमै अब सपना जस्तो पनि लाग्छ होइन, तर एकदमै खुसी लागिरहेछ।
धेरै मायालु हुनुहुन्छ भन्नुहुन्छ नि अरूले, कस्तो?
हजुर, एकदमै एकदमै मायाले एकदमै हेल्पफुल हुनुहुन्छ सर।
भनेपछि सोचे भन्दा पनि धेरै।
हजुर, मैले जतिको सोचेको थिएँ त्योभन्दा त एकदमै धेरै पर्सेन्टेज नै बेसी नै राम्रो पाएँ।
अब तपाईँको नयाँ आउने होइन गीतहरू, अपकमिङ गीतहरू के छ, कहिले आउँछ नयाँ गीत?
अपकमिङ गीत अब फेरि अर्को गीतको पनि म्युजिक भिडियो सुट हुन आँटिरहेछ, त्यसको पनि अब आउँछ छिटै।
मोनिका राई भनेर इन्डस्ट्रीमा चिनाउने गीत कुनै छ?
मोनिका राई भनेर इन्डस्ट्रीमा सायद खै भोइस अफ नेपाल हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ होला।
त्यही मेरो हजुर, अब अहिले ओरिजिनल चाहिँ त्यस्तो मान्छेहरूले सुन्नु भएको छैन।
त्यहीँको एउटा गीत सुनाइदिनुहोस् अडियन्स। हजुर
अनि भोइस अफ नेपाल मनिका राई भनेर टाइप गरेर लेख्यो भने चाहिँ भोइस अफ नेपालकै सबै आउँछ।
है, त्यहाँ आफूले गाएको आफूलाई नै मन परेको र दर्शक श्रोतालाई धेरै चाहिँ नि लाइक गर्नुभएको, सेयर गर्नुभएको गीत सुनाइदिनुहोस् न आज।
हुन्छ, मेरो ब्लाइन्डको गीत नै एकदमै धेरै मन पराउनु भएको थियो सबैजनाले, म त्यही भन्छु है। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you. यो चाहिँ मैले ब्लाइन्डमा गीत गाएको थिएँ अनि एकदमै मन पराउनु भएको थियो यो गीत चाहिँ सबैजनाले होइन, एकदमै धेरै माया पाएको थिएँ, मलाई पनि एकदमै मनपर्छ।
धेरै तपाईँको फ्यानहरूले चाहिँ सिक्किमको चेली छोरी भए पनि अब नेपालको बुहारी बनाउनु पर्यो भनेर भन्नुभएको छ।
हजुर,
के छ यसमा चाहिँ तपाईँको विचार के छ, ठ्याक्कै खुलाइदिनुहोस् त आज।
त्यसमा विचार चाहिँ त्यस्तो केही छ भन्नु चाहदिनँ, किनकि छोरी मान्छेको भाग्य हो होइन, अब जे पनि हुनसक्छ।
हो,
तर एज अफ now चाहिँ मलाई त्यस्तो आफ्नो करियरमै फोकस छु होइन, त्यो म्यारेज अनि रिलेसनसिप त्यस्तोमा केही पनि इन्ट्रेस्ट चाहिँ छैन।
प्रस्तावहरू त धेरै आउँछन् रे तपाईँलाई होइन?
प्रस्तावहरू धेरै आउँछ,
कस्तो खालको प्रस्तावहरू आउँछ? मायाको, प्रेमको,
माया प्रेमकै गीत गाउने प्रस्ताव पनि गर्नुहुन्छ।
गीत गाउने प्रस्ताव
अब गीत गाउने छ भने त उहाँहरूलाई म पोजिटिभली नै रेस्पोन्स दिन्छु। अब त्यो मायाको प्रस्ताव गर्नेहरू राम्रै मान्छे पनि हुन्छ होइन, अनि त्यो अब हौडेको मान्छेहरू पनि हुन्छ नि, त्यो मेसेन्जरतिर गर्ने उहाँहरू पनि हुन्छ।
है?
अनि अब
भनेपछि थाहा भइहाल्छ यो हाउडेको यो मायाको भनेर।
थाहा हुन्छ।
कसरी पहिचान गर्ने त त्यो?
मलाई चाहिँ के लाग्छ भने मैले चिनेकै मान्छे चाहिँ हुनु पर्यो जस्तो लाग्छ। अनि अरू मान्छेले हजुर अब डाइरेक्टली त्यो मलाई म तपाईँलाई माया गर्छु यस्तो यस्तो भन्नु पाउँदै मतलब सक्दैन नि त।
ओ, तपाईँलाई माया गर्ने मान्छे चाहिँ तपाईँले चिनेको हुनु।
मलाई चाहिँ के लाग्छ भने अब तपाईँले कोही मान्छेलाई माया गर्नुहुन्छ भनेर त्यसलाई त पहिला भेटेको हुनु पऱ्यो, चिनेको हुनु पऱ्यो नि त, अनि उसको बानी बेहोरा के छ त्यो सबै बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि डाइरेक्टली त्यो फेसबुकमा देख्यो अनि माया भयो अनि फेरि डाइरेक्टली I love you, म तपाईँसँग बिहा गर्नु चाहन्छु त हुँदैन नि त। त्यो चाहिँ मेरो लागि काम गर्दैन।
है, भनेपछि आजको लागि मौका छ होइन? कस्ता खालको क्यान्डिडेटहरूले चाहिँ तपाईँलाई हुन्छ नि फलो गर्न पाउनुहुन्छ, क्युमा बस्न पाउनुहुन्छ, के के छ त त्यसको क्राइटेरियाहरू आज ठ्याक्कै भनिदिनुहोस् त।
म चाहिँ मेरो प्रायोरिटी चाहिँ के हुन्छ भने मैले चाहिँ चिनेको होस् अगाडि नै होइन, अनि अब बुझेको होस्, त्यो डाइरेक्टली अब नभेटिकन त्यस्तो कुराहरू गरेको चाहिँ मलाई मन पर्दैन एकदमै हो। अनि अब प्रायोरिटी मेरो लिस्ट भन्दा पनि मैले चिनेको फर्स्ट भइगयो, अनि अब मैले मन पराएको हुनु पर्यो त्यति।
हजुर, कस्तो मान्छेले चाहिँ मन पराउनुहुन्छ त तपाईँले ठ्याक्कै भन्नु पर्यो नि त। हाइट वेट हुन्छ नि, दायाँ बायाँ सब, सुन्दरता, पैसा, एज it is के के हुन्छ त?
त्यस्तो त छैन होइन, त्यस्तो त त्यो अब मैले उही मनपर्छ भनेर त म भन्नु सक्दिनँ। म अहिलेसम्मको एक्सपिरियन्स अब कसैलाई मैले मन पराएकै हुँदिनँ अगाडि, अनि पछि गएर पनि मनपर्छ होइन, त्यस्तो हुन्छ नि त।
हजुर, अहिलेसम्म कोहीलाई मन पराउनु भएको छ?
मैले मन पराएको छु।
पराउनु भएको छ भनेपछि लभ परिसकेको थियो कुनै बेला हो? फेरि ब्रेकअप हो कि अहिले स्टिल
ब्रेकअप त होइन, ब्रेकअप भन्दा पनि होइन, त्यस्तो ब्रेकअपै त भन्नु सक्दिनँ कि अब त्यो रिलेसनसिपमा चाहिँ थिएन, तर अब मनपर्ने मान्छे त जसको पनि हुन्छ नि त, मेरो पनि थियो त्यस्तै टाइपको।
त्यो वान साइडेड? तपाईँले मन पराउनेले त उहाँले मन पराउनुहुन्न, हजुरलाई मन पराउनेले तपाईँले मन पराउनुहुन्न हो?
हजुर, मेरो केसमा चाहिँ ट्रेजेडी टाइपको छ सबै।
हो my God, त्यस्तै छ है।
हजुर,
My God, भनेपछि अब अहिले चाहिँ नि त्यो त भ्याकेन्सी खुल्ला हो कि के हो त?
भ्याकेन्सी खुल्ला त भन्नु चाहदिनँ म, किनकि I'm not interested in relationship.
अनि अब एज अफ now चाहिँ अब अहिलेको 2 वर्षसम्म चाहिँ म एकदमै इन्ट्रेस्टेड छुइनँ भन्न चाहन्छु।
है, माघी बिहामा रुचि छ कि?
हजुर, मलाई चाहिँ मैले माघी बिहा भन्दा पनि मैले चिनेको होस् 1 वर्ष 1.5 वर्ष, अनि चाहिँ मेरो फ्यामिलीले पनि चिनेको होस्, अनि त्यो बिहा गर्ने बेलामा चाहिँ एकअर्काको सबै फ्यामिलीमा जान पहिचान चाहिँ होस् भन्ने लाग्छ।
है, ल तपाईँलाई माया गर्ने सबै जान पहिचानका सबै शुभचिन्तकहरूलाई एउटा मायालु गीत गाइदिनुहोस् न त्यसो भए।
मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लो मलाई, मायाको बन्धनले जीवन उज्यालो नि, मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लो मलाई, मायाको बन्धनले जीवन उज्यालो नि, मायालुले। Thank you.
है, सम्झो कि बाडुली लाग्यो तपाईँलाई?
त्यतिको माया चाहिँ हुनु पर्यो नि त। उसले कसलाई पनि सम्झिन छैन, कसम छैन।
तपाईँले चाहिँ कसलाई सम्झिनु भयो यो गीत गाउँदै गर्दाखेरि? सम्झिनु भएको छैन? कसम छैन? ओ my God, त्यो माहौल छैन अहिले, वातावरण बनाएको छैन।
हजुर, वातावरण बनेकै छैन।
किन उमेर पुगेको छैन, किन हो त्यस्तो?
उमेर पुगेर पुगेन त के भन्नु, age is just a number होइन र, त्यस्तै लाग्छ। उमेर पुगेन पनि होइन, उमेर पुग्यो पनि होइन, त्यो जस्ट अब के भन्नु,
कसरी मायालाई चाहिँ कसरी तपाईँले उयो गर्नुहुन्छ,
मतलब
कसरी हुन्छ नि बयान गर्नुहुन्छ, मतलब व्याख्या गर्नुहुन्छ? प्रेम माया भन्छ नि त, अहिले धेरै सस्तो भए पनि भन्छन् माया, कतिले के पनि भन्छन्। तपाईँको भोगाइमा, तपाईँको बुझाइमा के हो त माया?
माया चाहिँ फर्स्टमा चाहिँ अब अन्डरस्ट्यान्डिङ हो होइन फर्स्टमै, किनकि अब दुईजना पार्टनरको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने सबै कुरा, कुनै कुरामा मैले कम्प्रोमाइज गरेँ भने कुनै कुरामा अर्कोले मेरो पार्टनरले कम्प्रोमाइज गर्नु पर्यो। अनि अब अहिले चाहिँ कस्तो हुन्छ भने भेटुन्जेल बसुन्जेल मात्रै माया हुन्छ क्या, अनि छुटिसकेपछि टाढो भइसकेपछि ऊ आफ्नै दुनियाँमा हुन्छ व्यस्त, अनि अब म आफ्नै दुनियाँमा व्यस्त भएको जस्तो हुन्छ होइन। अनि अब अहिले चाहिँ त्यस्तो मलाई टाढो बसेर चाहिँ मान्छेहरूले चाहिँ माया गर्नु सक्छ जस्तो लाग्दैन
तर सँगै बसेर पनि त अमेरिकामा हेर्नुहोस् त, अहिले चर्चामा छ त्यो, सँगै बस्दा पनि त्यस्तो हुँदो रहेछ
मलाई चाहिँ त्यस्तो लाग्छ।
है।
अब मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सेप्सन हुन्छ होइन।
मायाको कुरा गर्दाखेरि टाढा र नजिकको कुरा आयो, सँगै बस्दा पनि हाम्रो ममता काफ्लेजी जो चाहिँ अमेरिकामा जुन प्रकारको घटना भएको छ, त्यो घटनालाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ? अहिले सर्वत्र चर्चा छ विश्वभरि।
त्यही त, बिहा गरेर पनि केही राम्रो कुरा चाहिँ देखिनँ मैले। भन्छ नि बिहा गऱ्यो भने पनि पस्ताउँछ, बिहा गरेन भने पनि पस्ताउँछ, त्यही हो कुरा चाहिँ लास्टमा।
हजुर, अब त्यो कुराहरू अहिले सर्वत्र अनुसन्धानको विषय पनि छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? जस्तो हुन्छ नि एउटा नारीमाथि आफ्नै चाहिँ श्रीमानले त्यो खालको व्यवहार तपाईँले कल्पना गर्नुहुन्छ?
त्यो त एकदमै हजुर एकदमै नराम्रो नि। अब एज अ वुमन हेऱ्यो भने अब हामीले सबै कुरा आफ्नो आफूले जन्मेको घर छोडेर होइन, आफूले हुर्केको त्यो घरको कोठाहरूदेखि लिएर सानो सानो चिजबिजहरूदेखि लिएर आँगनदेखि लिएर आफ्नो आमा बाउलाई, जस हामी संसारमा सबसे बेसी माया आमा बाउलाई गर्छ नि त, त्यो सबै हाम्रो आफ्नो एउटा संसार छोडेर अर्काको संसारमा जानुपर्छ नि त। अनि त्यो अर्काको संसारमा गएर पनि अब पार्टनरको हस्बेन्डको सबै कुरालाई अप्नाएर पनि लास्टमा नतिजा त्यस्तो हुन्छ भने त त्यो म्यारेजको केही फाइदै भएन नि त। त्यो आफूले मन पराएको मान्छेको लागि त्यो हामीले कतिवटा सबै कुरा त्यागेको त केही भएन नि त होइन। त्यसको त्यो नतिजा के भयो, लास्टमा मर्नु पर्यो आफू।
है, बच्चाको बिजोग छ। यो घटनाबाट के लर्न गर्न सिक्छ एउटा चाहिँ नि हुन्छ नि सोसाइटीले, होइन, एज अ पिपोल्सबाट के के चाहिँ नि लर्न गर्न सक्छ?
लर्न भन्दा पनि अब कसैको भरोसा गर्नु चाहिँ एकदमै सोच विचार गरेर नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि स्पेसली अहिलेको जमानामा।
है, भनेपछि हामी उताबाट घुम्दै अमेरिकाबाट फेरि नेपालै फर्केर आउँ। अहिले चाहिँ हामी as a capital city of Nepal काठमाडौँमा छौँ होइन। अब मेयर साहबको चर्चा छ, बालेन सर भन्छन्, हजुरलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्दाखेरि?
बालेन सर,
हजुर
मैले त त्यस्तो त्यो उयोतिर त यताकै बासिन्दा भएर त त्यस्तो हेर्दिनँ म। अब हामी उताबाट एज अ ऱ्यापर चाहिँ चिन्छ होइन हामी।
हजुर।
अनि त्यसपछि चाहिँ अब यता यहाँकै मान्छेहरूले भन्नुहुन्छ कि बालेन सर आइसकेपछि चाहिँ काठमाडौँ एकदमै सफा भएको छ, अनि त्यो बाटोहरू अलिक ठुलो बनाउनु भएको रहेछ त्यो पर त्यो असानको त्यतातिरको होइन। हिजो मात्रै गएको थिएँ अनि
ए घुमेर आउनुभयो तपाईँ? हो
नानासँग गएको थिएँ, अनि यो सबै बालेन सरले गरेको हो भने मलाई सबै कुरा देखाउनु भयो होइन।
हजुर।
अनि उहाँको सोच चाहिँ एकदमै राम्रो लाग्छ, जसरी उहाँले काठमाडौँलाई कति क्लिन बनाउनु भएको छ नि, अनि त्यो एकदमै राम्रो गर्नुभएको छ। अनि म यहाँको जनता पब्लिकहरूसँग के रिक्वेस्ट गर्न चाहन्छु भने, हिजो पनि म एउटा टोटोमा चढेको थिएँ, सट्टै खाएर एउटा बोतल सट्टै फ्याँक्नु भयो होइन। अनि हाम्रो पनि हुँदैन नि त उता, हामी पनि हामीलाई हाम्रो जग्गा सफा राख्ने भनेको हामीले हो नि त।
हो हो।
मैले एकजनाले सफा नराखेर के हुन्छ भनेर हामी यहाँनिर 10जनाले सोच बनायो भने 10वटा बोतल थुप्रिन्छ नि त होइन। अनि म चाहिँ तपाईँहरू सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने, तपाईँहरूले आफै नै आफ्नो जग्गालाई सफा राख्नुपर्छ होइन। तपाईँहरूले त्यो त्यसरी खाएर मैले एकजनाले फ्याँक्यो भने त्यो केही हुँदैन, त्यो त्यत्रो थुप्रो मैला छ, त्यो मेरो एउटा जाँदा के हुन्छ भनेर त्यसरी नसोचिदिनु होला होइन। अनि कुद्दै गरेको रोडको त्यतातिर त्यो खाएको त्यो पेप्सीको बोतलहरू चाहिँ नफ्याँकिदिनु होला होइन। सरले यति दुःख गरेर सफा बनाउनु भएको छ होइन, त्यो तपाईँहरूकै लागि हो, हाम्रै लागि हो नि त। हामीलाई पनि सफा बाटोमा हिँड्नु त मनपर्छ नि त होइन। तर हामी नै मैला गऱ्यौँ भने त त्यो बाटो हाम्रै कारणले गर्दा मैला हुन्छ नि त। अनि सरको कोसिसलाई तपाईँहरूले सक्सेसफुल बनाउनुहोस् भनेर भन्न चाहन्छु।
अरू नेताहरू कोही चिन्नुहुन्छ नेपालको?
नेपालको अझ हर्क साम्पाङ सरको बारेमा देखेको सुनेको फेसबुकमा
अरू त्यति मात्र, अरू थाहा छैन।
केपी ओली सर चिन्छु,
केपी ओली कस्तो लाग्छन्?
थाहा छैन मलाई।
थाहा छैन है। उखान टुक्का सुन्नु भएको छैन त है। अनि इन्डियामा अब सिक्किमको कुरा गरौँ, के छ अहिले सिक्किम एकदम संसारमा सबभन्दा चाहिँ नि हुन्छ नि अलिकति जनताहरूलाई सुविधा दिने ठाउँ भन्छन्। नेपाल र सिक्किमलाई कम्पेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
नेपाल र सिक्किम कम्पेरिजन त सेम नै हो, सिमिलर नै हो सबै। अनि यहाँ आयो भने अन्जान देशमा आएको जस्तो फिल हुँदैन।
हजुर
उता तपाईँहरू उतै आउनुभयो भने पनि हामी सबैजना नेपाली नै बोल्छ नि त, अनि त्यस्तो त्यो अन्जान फिल चाहिँ हुँदैन।
हो
अनि डिफ्रेन्स चाहिँ त्यही हो, अलिकति इन्भाइरोमेन्टको डिफ्रेन्स चाहिँ हुन्छ। उता हाम्रो अलिकति चिसो हुन्छ, यहाँ गरम। अनि यहाँ तपाईँहरूले जग्गा आफ्नो ठाउँलाई सफा राख्नुभयो भने चाहिँ सफा, अनि हाम्रो उता चाहिँ अलिक सफाइ हुन्छ सिक्किम चाहिँ।
है, भनेपछि सिक्किम जस्तै सफा हुनु पर्यो नेपाल पनि
हजुर, अब तपाईँहरूले नै राख्नुपर्छ यो चाहिँ।
पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियामा यहाँलाई।